Hello everyone, welcome to our YouTube channel Gravikus. मेरो नाम राम शर्मा अनि आज हामीले पढ्छौँ इन्टिग्रेसनको बारेमा। योभन्दा अगाडिको भिडियोमा पनि हामीले इन्टिग्रेसन पढेको थियौँ। त्यसमा हामीले अलिकति फरक फर्मुला युज गरेका थियौँ, जस्तै 1 by root under x square plus a square त्यस्तो टाइपको पढेको थियौँ। आज पनि हामीले के गर्छौँ, आज चाहिँ अलिकति नयाँ कुरा है। यसपालि अब हामीले के गर्छौँ, root under x square plus a square भयो भने त्यसको इन्टिग्रेसन कसरी गर्ने त्यसको बारेमा सिक्छौँ। अब त्यसको लागि यहाँतिर I guess यो एक्सर्साइजमा चारवटा कि त पाँचवटा फर्मुला छ। त्यो फर्मुला तपाईँहरूले याद गर्नु पर्यो। पुरानो फर्मुला त याद हुनै पर्यो, अनि त्यसपछि अहिले दिएको जुन स्क्रिनमा छ त्यो फर्मुलाहरू पनि याद हुनु पर्यो। I guess पाँचवटा कि चारवटा छ होला, त्यति चाहिँ याद हुनु पर्यो। याद भएपछि अनि क्वेसन प्र्याक्टिस गर्नु पर्यो। अनि क्वेसन प्र्याक्टिस गर्दाखेरि चाहिँ अब हिजो हामीले जुन टेक्निक्सहरू युज गऱ्यौँ त्यही टेक्निक्सहरू नै युज गर्ने हो। त्यही भएर योभन्दा अगाडिको भिडियो चाहिँ अलिकति इम्पोर्टेन्ट छ, त्यो भिडियो चाहिँ सुरुमा तपाईँहरूले हेर्नुहोस्, अनि त्यसपछि बल्ल यहाँ गरेको बुझिन्छ, किनकि सिमिलर टेक्निक युज गर्छौँ, त्यही भएर त्यहाँबाट पनि रिफरेन्स लिँदाखेरि सजिलो हुन्छ। सो फर्स्ट क्वेसन हेरौँ यसको। यसमा छ integration of root under 3x square plus 5। त्यसो हो भने यो त सिम्पल के हो, फर्मुला कसरी एप्लाई गर्ने त्यो सिकाउनको लागि दिएको क्वेसन हो। यसमा हेरौँ त यहाँ के लेख्न सकिन्छ, जस्तै यहाँ कस्तो भयो भने चाहिँ इन्टिग्रेट गर्न सक्छौँ। अब यसमा मैले यहाँ लेखिदिएको छु formula, root under x square plus a square छ भने यसरी इन्टिग्रेट गर्ने हो भनेर थाहा छ। त्यसो हो भने यसलाई कसरी हुन्छ, यसको पनि स्क्वायर प्लस यसको पनि स्क्वायर बनाउनु पर्यो, अनि बल्ल के गर्न मिल्छ, यो फर्मुला एप्लाई गर्न मिल्छ। त्यसो हो भने यसलाई के लेख्न मिल्छ, इन्टिग्रेसन अफ रुट अन्डर यसको होल स्क्वायर हुनु पर्यो। होल स्क्वायरको लागि मैले के गरेँ, रुट अन्डर थ्री एक्सको होल स्क्वायर गरिदिएँ अनि प्लस रुट अन्डर फाइभको होल स्क्वायर। यस्तो त गर्न पाइन्छ होइन। रुट अन्डर थ्री एक्सको होल स्क्वायर गऱ्यो भने थ्री एक्स स्क्वायर आउँछ, अनि रुट अन्डर फाइभ भनेको फाइभ, यो गर्न पाइन्छ। अनि यहाँतिर डिएक्स। अब यो पछि के गर्नु पर्यो, फर्मुला एप्लाई गरिदिनु पर्यो। अब यहाँ हेरौँ, मैले हिजो पनि भनेको थिएँ, यहाँभित्र लिनियर टर्म छ भने रुट अन्डर थ्री एक्स के हो, लिनियर टर्म हो। लिनियर टर्म छ भने के गर्न मिल्छ, डाइरेक्टली यसलाई एक्स भनेर फर्मुला एप्लाई गरिदिन मिल्छ। यसमा लिनियर टर्म छ, त्यसो भए के गरौँ, डाइरेक्ट फर्मुला एप्लाई गरिदिउँ। तर यसपालि एउटा के प्रब्लम छ भन्दाखेरि यसमा एक्स मात्रै छैन, यहाँ एक्सको कोफिसिएन्ट पनि छ। जस्तै हिजोको भिडियोमा के थियो भन्दाखेरि x minus one, x plus two त्यस्तो टाइपको हुन्थ्यो यहाँभित्र। तर आज कस्तो छ भन्दाखेरि रुट थ्री एक्ससँग मल्टिप्लाई भएको छ। अब मल्टिप्लाई भएको छ भने के गर्ने, सुरुमै यो जति पनि इन्टिग्रेसन आउँछ नि त्यसलाई सुरुमै के गर्ने, यो कोफिसिएन्टले डिभाइड गरिदिने के। त्यसो भए यहाँ कोफिसिएन्ट रुट अन्डर थ्री छ, त्यसो भए सुरुमै के गरौँ, one by root three, root थ्रीले divide गर्ने, अनि त्यसपछि बल्ल के गर्ने, यो फर्मुला एप्लाई गर्ने। अब सेम फर्मुला एप्लाई गरिदिउँ, सकिहाल्छ। त्यसो भए सुरुमा कति छ यहाँ एक्स होइन, एक्स छ, एक्स भनेको रुट थ्री एक्स, त्यसो भए यहाँ रुट थ्री इन्टु एक्स अनि root under x square plus a square। त्यसो भए रुट अन्डर एक्स स्क्वायर भनेको रुट थ्री एक्सको whole square plus a square भनेको रुट अन्डर फाइभको होल स्क्वायर, यो भयो। अनि डिभाइड बाई टू, त्यसो भए होल डिभाइड बाई टू अनि प्लस ए स्क्वायर, ए भनेको root under five, root under फाइभको स्क्वायर हुन त डाइरेक्टली फाइभ लेखे पनि हुन्थ्यो, एकचोटिको लागि लेखौँ। अनि त्यसपछि लग, अब यो नेचुरल लग है, अब एक्स भनेको कति हो, रुट थ्री एक्स, त्यसो भए यहाँ root three x plus root under x square plus a square। अब एक्स स्क्वायर भनेको रुट थ्री एक्सको whole square plus a square भनेको रुट फाइभको स्क्वायर, यो भयो। अब लास्टमा के गर्नु पर्यो, यो ब्राकेट क्लोज अनि त्यसपछि प्लस इन्टिग्रेसन कन्सटेन्ट सी, त्यो पनि छुट्नु भएन। यतिसम्म क्लियर छ। अब यो पछि के गर्नु पर्यो, यसलाई सिम्प्लिफाई गर्नु पर्यो। अब सिम्प्लिफाई गर्न चाहिँ अलिकति सजिलै छ। यहाँ वान बाई रुट थ्री सुरुमा त, अनि त्यसपछि मैले यहाँ स्मल ब्राकेट युज गरेँ त। अब स्मल ब्राकेट, अब यहाँ यो root three x by two into root under, यो भनेको के हो, यसलाई नै हामीले के गरेको, म्यानिपुलेट गरेर यस्तो बनाएको हो। त्यसो भए यसलाई डाइरेक्ट के लेख्नु मिल्छ, थ्री एक्स स्क्वायर प्लस फाइभ। त्यसो भए यहाँ थ्री एक्स स्क्वायर प्लस फाइभ यति भयो। अब यहाँ प्लस, यो त पहिला नै फाइभ लेखेको भए हुन्थ्यो, यहाँ हुन्छ five by two log c।
सेम अघि नैको लजिकबाट के हुन्छ, यो चाहिँ 3x square plus 5 हुन्छ। त्यसो हो भने यहाँ के बाँकी भयो, रुट थ्री एक्स होइन, root three x plus root under three x square plus 5 अनि प्लस इन्टिग्रेसन कन्सट्यान्ट सी। अब यो पछि के गर्नु पर्यो, यहाँ ब्राकेट अर्को युज गरौँ। यो रुट थ्रीले दुइटैलाई मल्टिप्लाई पनि गर्न बाँकी छ। यो रुट थ्रीले त सबैलाई मल्टिप्लाई गर्ने हो, त्यसो हो भने यो रुट थ्रीले यता पनि मल्टिप्लाई गर्नु पर्यो, अर्को साइड पनि मल्टिप्लाई हुनु पर्यो। त्यसो हो भने यसलाई मल्टिप्लाई गर्दा यो रुट थ्री र यो रुट थ्री क्यान्सल आउट हुन्छ, यहाँ बाँकी हुन्छ एक्स बाई टू। त्यसो भए x root under three x square plus 5 अनि तलतिर बाई टू छ, त्यसो भए बाई टू प्लस यो रुट थ्रीले त मल्टिप्लाई गऱ्यो भने यहाँ टू रुट थ्री हुन्छ, अरू चाहिँ केही पनि चेन्ज हुँदैन, 5 बाई टू रुट थ्री अनि लग सो यसको इन्टिग्रेसन यो भयो। अब यसमा के छ भन्दाखेरि पहिलाभन्दा अलिकति इन्टिग्रेसन ठुल्ठुलो छ कि होइन, धेरै लामो टर्म आउँछ, त्यति फरक हो। फर्मुला याद हुनु पर्यो अनि त्यसपछि गर्ने प्रोसेस चाहिँ अरू मेथड चाहिँ के हो, हिजोको जस्तै हो। नेक्स्ट क्वेसन हेरौँ। यसमा अब कस्तो छ, रुटभित्र क्वाड्रेटिक आएको छ। तपाईँहरूले याद गर्नुभएको छ नि, हिजो पनि कस्तो थियो, रुटभित्र क्वाड्रेटिक आउँथ्यो, तर त्यसपालि के हुन्थ्यो, डिनोमिनेटरमा आउँथ्यो। यसपालि डाइरेक्ट के छ, रुटभित्र क्वाड्रेटिक छ। अब हिजो के गर्थ्यौँ, कसरी हुन्छ, क्वाड्रेटिकको यो दुईवटा टर्म छ नि, यसलाई होल स्क्वायरमा कन्भर्ट गर्ने। त्यसो भए आज पनि के गर्नु पर्यो, यो दुईवटा टर्मको हेल्पबाट होल स्क्वायरमा कन्भर्ट गर्न ट्राई गरौँ। त्यसो हो भने यहाँ कति हुनु पर्यो, त्यसको लागि यसलाई के लेखौँ, टु एक्सको होल स्क्वायर अनि माइनस टु इन्टु ए भनेको कति हो, टु एक्स इन्टु बी। अब यहाँ कतिले मल्टिप्लाई गर्ने हो भने यिनीहरू मल्टिप्लाई भएर कति हुनु पऱ्यो, फोर एक्स हुनु पऱ्यो, अनि यहाँतिर फोर एक्स नै छ। त्यसो भने यिनीहरू दुइटा त पहिले सुरु फोर एक्स छ, त्यसो भए वानले मल्टिप्लाई गर्नु पऱ्यो अनि यसलाई लेख्नु पऱ्यो अब वानको स्क्वायर यहाँ लेख्ने, वानको स्क्वायर। त्यसो हो भने यहाँतिर अब यो फाइभबाट वान निकालिदिउँ होइन, अब के प्लस वानको स्क्वायर माइनस वानको स्क्वायर गर्नु होइन, डाइरेक्टली बुझिन्छ। यहाँ फाइभ छ भने यो वान एउटा यहाँ आयो अनि बाँकी कति भयो, फोर डिएक्स। यतिसम्म क्लियर छ। अब यो टर्म कति बन्यो नि, यो पुरै टर्म यो बन्यो टु एक्स माइनस वानको होल स्क्वायर, यो भयो टु एक्स माइनस वानको होल स्क्वायर हो, अनि प्लस फोर भनेको टूको स्क्वायर अनि डिएक्स। अब यो फेरि कस्तो टर्म बन्यो, यो भयो x square plus a square, किनकि मैले के भनेको थिएँ, यहाँभित्र लिनियर टर्म छ भने, यहाँ लिनियर छ, लिनियर छ भने के गर्न मिल्छ, यसलाई एक्स मान्न मिल्छ। त्यसो भए यो एक्स स्क्वायर हो, यहाँतिर के हो, ए स्क्वायर हो। त्यसो भए अब के गरौँ, यसमा फर्मुला युज गरिदिउँ। तर फर्मुला युज गर्दाखेरि एउटा प्रब्लम छ। के प्रब्लम भयो, यहाँतिर टू छ हो, टु एक्स छ नि त। त्यसो भए के गर्नु पर्यो, जति पनि इन्टिग्रेसन आउँछ त्यस पुरैलाई के गर्ने, टूले डिभाइड गर्ने। त्यसो भए यहाँतिर मैले डाइरेक्ट वान बाई टू लेखेँ यसरी। अब यो पछि फर्मुला एप्लाई गरौँ। त्यसो भए सुरुमा छ एक्स, अब यहाँ एक्स कति छ, टु एक्स माइनस वान, त्यसो भए लेख्नु पर्यो टु एक्स माइनस वान अनि root under x square plus a square. त्यसो भए यहाँ two x minus one whole square plus four, मैले डाइरेक्ट अब लेखेँ अनि पुरालाई डिभाइडेड बाई टू प्लस अब यहाँ छ ए स्क्वायर, ए स्क्वायर भनेको यो टूको स्क्वायर हो फोर, त्यसो भए यहाँ भयो फोर बाई टू अनि छ लग एक्स, एक्स भनेको टु एक्स माइनस वान, त्यसो भए यहाँ हुनु पर्यो two x minus one plus root under x square plus a square छ, त्यो भनेको टु एक्स माइनस वानको होल स्क्वायर प्लस टू स्क्वायर अनि यहाँ प्लस फोर होइन, टूको स्क्वायर फोर भयो अनि प्लस इन्टिग्रेसन कन्सट्यान्ट सी अनि लास्टमा एउटा बिग ब्राकेट। अब यो पछि के गरौँ, यसलाई सिम्प्लिफाई गरिदिउँ, एन्सर आइहाल्यो। ल यसलाई सिम्प्लिफाई गरौँ। अब यो वान बाई टू अगाडिपट्टि छँदैछ, अब यहाँ 2x minus 1लाई त केही पनि गर्न मिल्दैन, 2x minus 1 अनि रुट अन्डर यो भनेको के हो, यही माथिको टर्म हो। त्यसो भए यसलाई लेखिदिउँ माइनस 4x plus 5 यो हुन्छ, अनि होल डिभाइड बाई 2 अनि यहाँ प्लस, अब यहाँ कति हुन्छ, यो 4 बाई 2 भनेको 2, 2 लग यो हुन्छ 2x minus 1, किनकि यसलाई त केही पनि गर्न मिल्दैन, प्लस रुट अन्डर। अब यो फेरि रुटभित्रको टर्म कति हुन्छ, माथिको टर्म हुन्छ 4x square minus 4x plus 5 bracket close अनि प्लस सी। अब यो 2ले के गरौँ, सबैतिर मल्टिप्लाई गरौँ। यो 2ले मल्टिप्लाई गर्ने हो भने यहाँतिर आउँछ 4, त्यसो भए यहाँ भयो 2x minus 1 divide by 4। अब यहाँ हेरौँ, यो 2 यता माथि 2, त्यसो भए यो दुइटा क्यान्सल आउट हुन्छ, लग मात्रै बाँकी हुन्छ, log 2x minus 1 root under plus constant c। So यसको इन्टिग्रेसन यो भयो। हेर्दाखेरि अलिकति कम्प्लिकेटेड छ तर गर्न चाहिँ सजिलो नै छ। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसन हिजोको जस्तै छ। अब हुन त पहिला चाहिँ डिनोमिनेटर र न्युमिनेटर हुन्छ, तर यसपालि चाहिँ के भयो, सिधै न्युमिनेटर मात्रै छ, भित्र क्वाड्रेटिक टर्म छ होइन, रुटभित्र क्वाड्रेटिक टर्म, अनि त्यसपछि बाहिरपट्टि कस्तो छ, लिनियर टर्म छ। अब यस्तो छ भने के गर्ने भनेको थिएँ मैले, सुरुमा यो रुटभित्र छ नि, त्यो रुटभित्र कति टर्म छ त्यसको डेरिभेटिभ लिने। त्यसो भए यसको डेरिभेटिभ हुन्छ 8x plus 20 यो हुन्छ होइन। यहाँ भित्रको डेरिभेटिभ गऱ्यो भने 8x plus 20 हुन्छ। त्यसो हो भने यसको नेक्स्ट स्टेप के हो नि, नेक्स्ट स्टेपमा के गर्नु पर्थ्यो हामीले, कसरी हुन्छ त्यो लिनियर टर्म छ नि यहाँतिर हो, यहाँतिर के गर्नु पर्यो, 8x plus 20 बनाउनु पर्यो। त्यसको लागि के गर्नु पर्यो, जस्तै यहाँ 2x छ, 2x छ भने यो 2लाई 4ले मल्टिप्लाई गरिदिउँ 8 हुन्छ। त्यसो भए यसमा तलमाथि 4ले मल्टिप्लाई गरिदिउँ। अब यहाँ मैले तल 4ले डिभाइड गरेँ, माथि के गरौँ 4ले मल्टिप्लाई गरौँ। त्यसो भए यहाँ कति आउँछ, यो आउँछ 8x, यो आउँछ 8x plus 4, यति हुन्छ होइन। यहाँ 4ले मल्टिप्लाई गर्ने भने यहाँ 4 2 जा 8x अनि त्यसपछि प्लस 1लाई मल्टिप्लाई गर्दाखेरि 4, यहाँसम्म ठिक छ। अनि यहाँ root under 4x square plus 20x plus 21 dx, यहाँसम्म त क्लियर छैन, तलमाथि 4ले मात्रै मल्टिप्लाई गरेको हो। अब यो पछि के गर्नु पऱ्यो, यहाँ 2x plus sorry यहाँ के भन्छ, यहाँतिर 8x plus 20 चाहियो होइन त, 8x plus 20 चाहियो भने यहाँ लेख्नु पऱ्यो 1/4 इन्टिग्रेसन, यहाँतिर हुन्छ 8x plus, अब यहाँ 20 चाहियो, 20 चाहियो भने यहाँतिर 20 लेखौँ, तर माथि कति छ नि प्लस 4 छ। त्यसो भए यो 20मा कति सब्ट्र्याक्ट गरिदियो भने प्लस 4 बाँकी हुन्छ, कति गर्नु पर्यो 16। यहाँसम्म क्लियर छ। मैले के गरेको, यहाँतिर यहाँ 8x plus 20 चाहिएको थियो, मैले के गरेँ 8x plus 20 बनाइदिएँ। तर यहाँतिर 20 लेखेपछि त्यतिकै त लेख्न मिल्दैन, किनकि यहाँ माथि कति छ 4 छ। त्यसो भए 20बाट 16 सब्ट्र्याक्ट गरिदियो भने के हुन्छ, फेरि 4 बन्छ। त्यही भएर यो यहाँतिरबाट मैले 20बाट के गरेँ 16 घटाइदिएँ। अब यो पछि के गरौँ, यसलाई र यसलाई छुट्टै सेपरेट गरौँ अनि इन्टिग्रल गरौँ, अनि 16 र यसलाई सेपरेट गरेर इन्टिग्रेसन गर्नु पर्यो। अनि बाहिरको 1/4 छ नि, यो 1/4ले दुइटै इन्टिग्रललाई मल्टिप्लाई गर्नुपर्छ लास्टमा। त्यसो हो भने मैले अलिकति छेउबाट लेख्नु पर्यो, यहाँ 1/4 यसलाई र यसलाई मिक्स गरौँ, इन्टिग्रेसन 8x plus 20 यो root under यति लेख्नु पर्यो। अब -16 छ, त्यसो यहाँ -16, 16 त कन्सट्यान्ट हो, त्यही भएर मैले के गरेँ सिधै बाहिर लेख्दै अनि integration of root under 4x square plus 20x plus 21 अनि dx। यहाँसम्म क्लियर छ। मैले के गरेँ, यो 8x plus 20 र यसलाई छुट्टै इन्टिग्रेट गर्ने अनि त्यसपछि 16लाई मल्टिप्लाई गरेर छुट्टै इन्टिग्रेट गर्ने। अब यहाँसम्म भयो। अब यो पछि हेरौँ। अब यो त इन्टिग्रेट गर्न आइहाल्छ किनकि यो कस्तो हो, रुटभित्र क्वाड्रेटिक। त्यसो भए के गर्ने, यो दुइटालाई मिक्स गरेर होल स्क्वायरमा कन्भर्ट गर्ने अनि त्यसपछि इन्टिग्रेसन गर्न सकिन्छ। अब यसको लागि हेरौँ है, यसको लागि चाहिँ के गर्ने भन्दाखेरि यो रुटभित्र छ नि, यो रुटभित्रको टर्मलाई कुनै अर्को भेरिएबल लेट गर्ने। त्यसो भए यसलाई थिटा लेट गरिदिउँ, यसलाई छुट्टै इन्टिग्रेट गर्नु पर्यो अनि अर्कोलाई पनि छुट्टै इन्टिग्रेट गर्नु पर्यो है। त्यसो हो भने अब मैले के गर्छु, यो 4 छ नि, यो 4ले दुइटालाई मल्टिप्लाई पनि गरिदिन्छु है। यहाँ लेट, सुरुमा त यहाँ लेट गर्नु पर्यो, let theta equal to 4x square plus 20x plus 21, यति गर्न मिल्छ। लेट गरियो। त्यसपछि डी थिटा कति आउँछ नि यहाँबाट, डी थिटा इक्वल टु यो आउँछ 8x plus 20 अनि इन्टु डिएक्स। अब यो गरेर यसमा के गर्नु पर्यो, सब्स्टिट्युट गर्नु पर्यो। 1/4ले मल्टिप्लाई पनि गर्दै अनि त्यसपछि सब्स्टिट्युट पनि गर्दै 1/4 अनि इन्टिग्रेसन अफ यो 8x plus 20 into dx, 8x plus 20 into dx भनेको डी थिटा अनि यो रुटभित्रको थिटा हो। त्यसो भए यहाँ लेख्नु मिल्यो root theta into d theta minus यो 4ले मल्टिप्लाई गऱ्यो भने यहाँतिर 16 छ, 4 बाँकी हुन्छ होइन, 4 अनि root under integration of root under. अब यो पछि के गर्ने हो, होल स्क्वायर कम्प्लिट गर्ने हो। त्यसपछि यहीँबाट के गरौँ, होल स्क्वायर कम्प्लिट गरिदिउँ, नत्र यो पुरै बोर्डै भरिन्छ होइन। त्यही भएर यहीँबाट के गरौँ, होल स्क्वायर कम्प्लिट गरिदिउँ। अब यो प्रोसेस लेन्दी चाहिँ छ है, अनि अलिकति ध्यान दिएर गर्नु पऱ्यो, किनकि अलिकति पनि क्यालकुलेसन मिस्टेक भयो भने फाइनल एन्सर मिस्टेक हुन्छ अनि मार्क्स काट्ने चान्स हुन्छ। त्यही भएर अलिकति ध्यान दिएर गर्नु पऱ्यो। अब यसलाई होल स्क्वायर कम्प्लिट गर्ने हो भने यो हुन्छ 2x को होल स्क्वायर प्लस त्यहाँ 20 चाहियो नि त, त्यसो भए 20को लागि यहाँतिर 2 इन्टु ए भनेको 2x into 2 2 जा 4, त्यहाँ 20 चाहियो, त्यसो भए 5 जा 20 अनि प्लस अब यहाँ 20 चाहियो अनि यहाँ 5को स्क्वायर चाहियो, त्यसो भए होइन बीको स्क्वायर हुनुपर्छ, 5को स्क्वायर, अनि 5को स्क्वायर भनेको 25 भयो, तर यहाँ कति छ 21 मात्रै छ। त्यसो भए यहाँबाट कति माइनस गऱ्यो भने 21 हुन्छ, 4 माइनस गऱ्यो भने 21, त्यही भएर यहाँतिर 4 सब्ट्र्याक्ट गरिदिनु पर्यो। यहाँसम्म क्लियर छ। अब यो पछि यसलाई इन्टिग्रेट गर्नको लागि 1/4 यसलाई लेख्न मिल्छ इन्टिग्रेसन थिटाको पावर 1/2 डी थिटा, यसलाई लेख्न मिल्यो 1/2 डी थिटा अनि माइनस 4। अब यसको होल स्क्वायर कम्प्लिट गरेपछि कति हुन्छ यहाँ, यो हुन्छ 2x plus 5 whole square अनि माइनस यसलाई लेख्न मिल्यो 2को स्क्वायर, यो सबै छ रुटभित्र अनि त्यसपछि डिएक्स। यहाँसम्म क्लियर छ। मैले के गरेँ एकचोटि समराइज गर्दै, यो रुट अन्डर थिटा थियो त्यसलाई लेख्न मिल्यो थिटाको पावर 1/2 अनि त्यसपछि यसको होल स्क्वायर कम्प्लिट छ, त्यही भएर यसको 2x plus 5 whole square अनि यो 4लाई के लेख्न मिल्यो 2को स्क्वायर। अब यो पछि सबै कुरा फिक्स छ। अब के गर्नु पर्यो, फर्मुला युज गरेर इन्टिग्रेट गरिदिउँ। अब यहाँ हुन्छ 1/4 इन्टु यहाँ कति हुन्छ हेरौँ त। अब यो थिटाको पावर एन जस्तो होइन, थिटाको पावर एन छ भने पावरमा एक बढाउने अनि जति पावर आउँछ त्यसले डिभाइड गर्ने। त्यसो हो भने यहाँ हुन्छ थिटाको पावरमा कति हुनु पर्यो यहाँ 1/2 प्लस 1, त्यो भनेको 3/2 अनि यो 3/2ले डिभाइड गरिदिनु पर्यो। त्यसो भए यहाँ 3 अनि बाई 2 हुँदाखेरि 2 माथि गयो माइनस 4। अब यसको इन्टिग्रेसन गर्नको लागि यो भनेको यो कस्तो हो, एक्स स्क्वायर माइनस ए स्क्वायरको, तर यसमा एउटा प्रब्लम के छ, एक्समा कोफिसिएन्ट छ 2, त्यसो भए के गर्नु पर्यो, यो 2ले पुरै इन्टिग्रललाई डिभाइड गर्नुपर्छ। त्यसो भए मैले सिधै के गरेँ यहाँतिर डिभाइड बाई 2 लेखिदिएँ, पुरै इन्टिग्रललाई डिभाइड गर्नुपर्छ अनि यो 4ले पनि के हुन्छ पुरै इन्टिग्रललाई मल्टिप्लाई हुन्छ। त्यसो भए डाइरेक्टली मैले यो 4लाई मल्टिप्लाई गर्दै पनि, यसो 4ले डिभाइड गर्दै पनि हुन्छ।
अब यहाँ पछि यसलाई इन्टिग्रेट गरौँ। ल इन्टिग्रेट गरौँ त, कति छ? एक्स छ, एक्स यहाँ एक्सको ठाउँमा कति छ? 2x plus 5। त्यसो भए यहाँ 2x plus 5 अनि त्यसपछि रुट अन्डर कति छ? X square minus a square. अब यहाँ हेर्ने हो भने यसलाई नै के गरेको, यही कुरा सिम्प्लिफाई भएर यसलाई नै यो छ नि यो टर्म, यसलाई सिम्प्लिफाई गर्दै गर्दै यहाँतिर यस्तो बनेको हो। अब यहाँतिर x square minus a square भनेको यो सेम लेख्ने हो। अनि यसलाई फेरि ओपन गऱ्यो भने कस्तो आउँछ होला? सेम यही टर्म आउँछ। त्यसो मैले के गरेँ, यहाँतिर डाइरेक्टली यो टर्म लेख्थेँ। त्यसो भए यहाँ हुने भयो 4x square plus 20x plus 21 अनि होल डिभाइड बाई 2, किनकि त्यहाँ 2ले डिभाइड गरेको छ। यहाँसम्म क्लियर छ? मैले यहाँ के गरेँ, एक्स थियो, एक्सको ठाउँमा 2x plus 5 छ, त्यही भएर मैले यहाँ लेखिदिएँ 2x plus 5 अनि root under x square minus a square, x square minus a square भनेको यो टर्म, अनि यो टर्म कहाँबाट आएको, यसलाई नै सिम्प्लिफाई गरेर यस्तो बनाएको हो। त्यसो भए यसलाई फेरि होल स्क्वायरहरू ओपन गऱ्यो भने यो बन्छ, त्यही भएर मैले डाइरेक्टली यो लेखिदिएँ। अब यसपछि minus a square by 2। अब ए स्क्वायर भनेको 2को स्क्वायर, त्यो भनेको 4, 4 बाई 2 भनेको फेरि कति आउँछ? 2। त्यसो भए यहाँ भयो 2 अनि यहाँ हुन्छ लग कति छ यहाँ। अब यो पछि एक्स भनेको 2x plus 5, त्यसो भए यहाँ हुनु पर्यो 2x plus 5 अनि प्लस रुट अन्डर, अलिकति अटेन यहाँतिर मैले यहाँ लेख्दै रुट अन्डर, यो यहीँबाट कन्टिन्यू है। रुट अन्डर कति हुनु पर्यो अब? X square minus a square, फेरि x square minus a square, त्यसो भए यो टर्म लेख्नु पर्यो 4x square plus 20x plus 21 bracket close अनि ठुलो ब्राकेट अनि प्लस इन्टिग्रेसन कन्सटेन्ट सी। अलिकति अटेन, त्यो चाहिँ मैले यहाँ माथि मेटेर लेखिदिन्छु, यो लास्ट स्टेप हुन्छ होला सायद। त्यसो हो भने अब यहाँ हेरौँ, यो 4 4 यो 2 मल्टिप्लाई गर्दाखेरि यहाँ 2 बाँकी हुन्छ, 2 3 जा 6। त्यसो भए यहाँ हुन्छ ठिटाको पावर 3/2 बाई 6, तर ठिटा भनेको कति हो? ठिटा भनेको यो हो। त्यसो भए यहाँ लेख्नु मिल्यो 4x square plus 20x plus 21 whole power 3/2, theta भनेको यो हो, अनि बाई 6 अनि माइनस, मैले यहीँ लेखेँ माइनस। अब यो पछि यो टर्म छ नि, यो टर्मले मल्टिप्लाई गर्ने हो, यो टर्मले यसलाई र यसलाई मल्टिप्लाई गर्नु पर्यो। त्यसो भए सुरुमा यसलाई मल्टिप्लाई गरौँ। यसलाई मल्टिप्लाई गर्ने हो भने यहाँ हेरौँ है, यो 4/2 भनेको त सिधै 2 हो, अनि त्यसपछि यो 2ले यता मल्टिप्लाई गर्ने हो भने यो दुइटा क्यान्सल आउट हुन्छ, यहाँभित्र कुनै पनि टर्म भनेको यो सिम्पल बुझ्दाखेरि यो 2 2 जा 4, 4 र 4 क्यान्सल आउट हुन्छ, भनेको कुनै पनि नम्बरहरू बाँकी हुँदैन अगाडि। त्यसो भए यहाँ सिम्पल यति मात्रै बाँकी हुन्छ। त्यसो भए यहाँ हुन्छ 2x plus 5 अनि root under 4x square plus 20x plus 21। अब यो 2ले के गर्नु पर्यो, यता नै मल्टिप्लाई गर्नु पर्यो। यहाँ त सिम्पल भयो, यो 2 र 2 क्यान्सल आउट हुन्छ, 4 बाँकी हुन्छ, यहाँ भयो। त्यसो भने यहाँ माइनस, यतातिर माइनस, यो यसो भयो plus 4 log 2x plus 1 plus root under 4x square plus 20x plus 21 अनि प्लस सी। त्यसो भए यो फङ्सनको इन्टिग्रेसन यति ठुलो भयो नि त। अब हेर्दाखेरि चाहिँ अलिकति कम्प्लिकेटेड चाहिँ छ। अनि अर्को कुरा अलिकति ध्यान दिएर गर्नु पऱ्यो, किनकि कुनै पनि कुरा मिस्टेक भयो भने यहाँ सिम्प्लिफिकेसन गर्दाखेरि लास्टको एन्सर मिस्टेक हुन्छ अनि त्यसपछि मार्क्स आउँदैन। त्यही भएर यस्तो खालको क्वेसन गर्दाखेरि चाहिँ सिम्प्लिफिकेसन चाहिँ अलिकति ध्यान दिनु पऱ्यो अनि सिम्प्लिफिकेसनको प्र्याक्टिस अलिक बढी हुनु पऱ्यो। नेक्स्ट क्वेसन हेरौँ, integration of e power 3x sine 5x dx। अब यसको लागि त सिम्पल भयो होइन, सबैभन्दा सिम्पल क्वेसन आजको यही नै हो। सिम्पल छ, फर्मुला युज गर्ने, यहाँ डिएक्स छुटेछ, फर्मुला युज गर्ने एन्सर आइहाल्छ। अब यसमा ए भनेको कति रहेछ, यो ई पावर एएक्स होइन, भनेको एक्सको कोफिसिएन्ट कति छ हैन, ई को पावरमा एक्सको कोफिसिएन्ट कति छ त्यो भनेको ए हो। अनि त्यसपछि साइनको एङ्गलभित्रको यहाँ कन्स्ट्यान्ट छ नि त्यो चाहिँ के हो त बी हो। त्यसपछि यसमा फर्मुला एप्लाई गरिदिउँ, एन्सर आइहाल्छ। मैले यहाँ तलतिर लेख्दै, यहाँ छोटो छ यहीँबाट लेखिदिन्छु। कति हुन्छ होला यसको एन्सर? ई पावर एएक्स। त्यसो भए यहाँ e power three x, e power three x same to same, अनि ब्राकेटभित्र ए। अब ए भनेको कति हो नि, ए भनेको यहाँ थ्री, त्यसो भए यहाँ three sine bx, sine bx भनेको यही हो साइन फाइभ एक्स, अनि माइनस बी, बी भनेको कति हो यो फाइभ, त्यसो भए फाइभ, अनि कस बिएक्स भनेको कस फाइभ एक्स, अनि divide by a square plus b square। त्यसो भए three square plus five square, थ्रीको square nine, फाइभको स्क्वायर 25। सिम्पल छ नि यो त। आजको सबैभन्दा सजिलो क्वेसन भनेको यही नै हो। त्यसो भए यहाँ कति हुनु पर्यो, नाइन प्लस ट्वेन्टी फाइभले गर्दाखेरि 34। त्यसो भए e power three x by 34 अनि ब्राकेटभित्र three sine five x minus five cos plus c, यहाँ पनि प्लस सी। सो यसको एन्सर यति भयो। सो आजको लागि यति नै। तपाईँहरूले यो भिडियोमा कुनै पनि कुरा बुझ्नु भएन भने कमेन्ट सेक्सनमा भन्नुहोला। अनि तपाईँहरूले जति पनि फर्मुलाहरू छ नि त्यो सबै फर्मुलाहरू चाहिँ याद गर्नु पर्यो। अब योभन्दा नेक्स्ट भिडियोमा हामीले ट्रिग्नोमेट्रिक फङ्सनको इन्टिग्रेसन सिक्छौँ। त्यही भएर तपाईँहरूले जति पनि अहिलेसम्म पढ्नु भएको छ नि त्यो सबै फर्मुलाहरू चाहिँ कमसेकम याद गर्नुहोस्। So thank you so much for watching till the end. Take care of yourself. Bye.